दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, नमन सबैमा। हजुर,
के छ, आराम हुनुहुन्छ?
आराम भन्दा नि ठिकै छ अलि बिरामी।
यतिखेर पछिल्लो समय जुन वेदिकाले उठाएको विषय, जुन राधिका र दासी र वेदिका बीच जुन लडाइँ चलिरहेको छ नि, यो धार्मिक युद्ध चलिरहेको छ नि, यो युद्धलाई कसरी हेर्नुहुन्छ? के हो यो युद्ध हो कि के हो यो?
अब यो युद्ध भन्दा नि पछिल्लो समय त लालछना जस्तो भइरहेछ होइन।
हजुर।
अब आरोप प्रत्यारोप जस्तो टाइपको, र यो काहीँ न काहीँ असन्तुष्टिका ऊहरू निस्केका छन् होइन।
हो।
अब वेदिका केसीले पनि धर्मको नाममा जति पनि ढोङहरू गरिएर रचिएर होइन, जति पनि समाजमा चाहिँ एउटा समाजलाई चाहिँ एउटा ठगिने काम, समाजमा ठग्ने काम होइन, समाजलाई बदनाम गराउने गरेर धर्मको नाममा जति पनि ठगिएका थिए, यसरी ढोङ चाहिँ बन्द गरौँ, सबैले धामी झाँक्रीहरू फेक हुन्, अब माता के अरे झाँक्रीहरूका श्रीमतीहरू नै बोक्सी हुन्छन् भनेर उहाँले जुन एउटा सुरुवाती समयमा उहाँले जुन एउटा अभिव्यक्ति दिएर अगाडि आउनुभयो होइन, त्यतिखेर राधिका दासीको खासै कुराहरू आएको थिएन।
हो। हो। हो।
उहाँले पछि बिस्तारै बिस्तारै आक्रामक हुँदै हुँदै जाँदै गर्दाखेरि उहाँले चाहिँ अब बिस्तारै उहाँले इस्कोनको कुराहरू उठाउनु भयो।
हो।
त्यसपछि आएर उहाँले चाहिँ यो के अर्को सच्चाइ कि के एउटा केन्द्रको बारेमा पनि उहाँले कुराहरू निकाल्नु भयो होइन।
निकाल्नु भयो।
त्यस्तै गरी यो राधिका दासीको पनि एउटा राधिका दासीको चाहिँ एउटा यो श्री वैष्णव भनेर सम्प्रदाय रहेछ कि, र यो राधिका दासी पनि त्यही उस्तै एउटै सम्प्रदाय र वेदिका केसी पनि एउटै सम्प्रदायबाट उहाँहरू हुनुहुँदो रहेछ।
हो।
लगभग यो गुरु भाइ गुरु बहिनी भन्छ त्यस्तो उसमा होइन, उहाँहरू चाहिँ एउटै एउटै उसको चाहिँ नि दीक्षित जस्तो समूह उसमा हुनुहुँदो रहेछ एक समयमा।
हो। हो।
र उहाँहरूको त्यो बिचमा चाहिँ के भएको रहेछ भने अब जस्तो अब राधिका दासीले अब जति उहाँले चाहिँ नि कथा वाचनहरू गरेर जति धन आर्जनहरू उहाँले पारिश्रमिकको रूपमा लिनुहुन्थ्यो नि, 40 लाख रुपियाँ लिनुहुन्थ्यो रहेछ एउटा कथा वाचन गरेको होइन। पहिलो कुरा त के हो भने यो शास्त्रगतमा चाहिँ हाम्रो अब हाम्रो शास्त्र अन्तर्गत चाहिँ शास्त्रमा चाहिँ महिलालाई व्यासासनमा बसेर यसरी चाहिँ पुरा के अरे भागवत वाचन गर्ने अधिकार छैन, छ भनेको काहीँ पनि छैन भन्ने कुराहरूबाट सुरु गरियो।
महिलालाई अधिकार छैन कथा वाचन गर्न,
महिलालाई अधिकार छैन भन्ने कुराहरू कुनै पनि कथा व्यासमा छ होइन, त्यो कुनै पनि कथा व्यासमा होइन महिलाहरू बसेको अहिलेसम्म थाहा छैन कि।
धर्मशास्त्रमा लेखिएको छ। हो।
तर अब गुरुहरूले नै तयार गर्नुभयो उहाँलाई होइन। अब उहाँले अब महिलाहरू पछिल्लो समयमा अब हामीले यस्ता कुरा गऱ्यो भने गाली खाने हामीले नै पनि हो हेर्नु होइन, किनभने महिला पुरुषलाई समान अधिकार, एउटा लिङ्गको चाहिँ भेद, लिङ्गभेद भनिन्छ, ऊ भनिन्छ होइन।
हो। हो।
तर अब शास्त्र धर्मलाई हामीले अब कहाँ प्रयोग गर्ने त, यो लिङ्गभेदलाई पनि उसलाई पनि भन्ने कुराहरू आउँछ नि त होइन। भनेपछि यसलाई पनि अब शास्त्रगत भन्दाखेरि चाहिँ शास्त्रमा चाहिँ यो शास्त्र अनुसारको गतिविधि नै होइन। तर यो पनि अब ल महिलाकै समान अधिकार पाउनुभयो उहाँले चाहिँ गर्नु भन्दाखेरि नि उहाँले जुन आफ्नो कथामा आफ्नो चाहिँ उहाँले विभिन्न खालको आफ्नो जीवन भोगाईको क्रममा जति खालको जस्ता खालका उहाँले प्रकारका दुःखहरू भोग्नुभयो होइन, श्रीमानबाट पीडित हुनुभयो, आर्थिक समस्या भयो होला, विभिन्न खालको कुराहरू भन्छ।
हो।
समाज नेपाली समाज यही त हो नि होइन। भनेपछि अनि उहाँले चाहिँ यो समाजका कुराहरू आफूले पाएका समस्याहरू कथाको सारमा उहाँले मिलाउँदै जानुभयो र उहाँ पपुलर हुँदै पनि जानुभयो।
के त त्यो राधिका दासीले कथा वाचन गर्न मिल्छ कि मिल्दैन? योग्यता पुग्छ कि पुग्दैन? तपाईँ पनि एउटा धार्मिक गुरु, धर्मगुरु हुनुहुन्छ।
यस्तो हो कि उहाँलाई त्यो सम्प्रदायले नै तयार गर्यो कि सम्प्रदायको चेलाले त्यो कथा वाचन गर्नु पर्यो।
होइन, धर्मशास्त्र अनुसार मिल्छ कि मिल्दैन? हिन्दू त
धर्मशास्त्र अनुसार मिल्छ मिल्दैन त्यो त उहाँको त्यही गुरुहरूले हेर्ने हो नि त। हाम्रो के दास गुरु होइन, जसले उहाँले भन्ने
होइन, धर्मशास्त्र त तपाईँ सबैको एउटै होला नि त, फरक फरक त हुँदैन होला नि।
होइन, त्यो भागवत भन्ने, भागवतको यो वैष्णव भागवत भन्ने अधिकार उहाँहरूलाई नै हो। हामीले भागवत भन्दा नि भन्दैन हेर्नु होइन, भागवत भन्ने उहाँहरूले उहाँहरूकै गुरुहरूले नै हो, त चेला चेली पनि उहाँहरूले नै तयार गर्ने हो भागवत भन्ने होइन।
हो।
अब यो उहाँ
होइन, 6 महिना एउटा कुनै आसनमा चाहिँ जुन अध्ययन गरेर चाहिँ जुन राधिका दासी चाहिँ कथावाचिका बनिन् रे।
अनि उहाँको आफ्नो क्षमताले भयो होला, तर उहाँले जब नेपालमा मात्रै होइन धर्मको नाममा यसरी ढोङ गरेर गर्ने त इन्डियामा छ नि, नेपालभन्दा बढी त। नेपालमा त कति छ, सानो देश हो, हदै कति एउटी राधिका दासी देखेकी हुन्, अरू को छन् त्यस्तो दोस्रो छ? इन्डियामा त 101 छन् सबैजना।
होइन, उनी नेपाल पनि आएर उनीहरू
तर वेदिका बोलेपछि यहाँ माताहरूको चाहिँ रुवाबासी चलेको छ, भागा भाग छ, मर्नको लागि चाहिँ विष खाइसके, यहाँ सातो पुत्लो उडेको छ, के हो कुरो?
त्यो यस्तो हो कि तपाईँको वेदिका केसीले गरेका कुराहरू सबै कुराहरू सही पनि छैनन् होइन, सबै कुराहरू गयो गलत पनि छैनन्। किनभने उहाँले कतिपय गरेका कतिपय उहाँ पनि एउटा सम्प्रदायमा हुनुहुँदो रहेछ है, उहाँले पनि एउटा विशेष सम्प्रदायको विशेषको चाहिँ उहाँले चाहिँ एउटा सेवा गर्नुहुँदो रहेछ उहाँले पनि होइन।
हो हो
इन्डियाबाट कुनै चाहिँ नि अब त्यो धुस्रे फुस्रे यसो चाहिँ आउँदाखेरि उहाँले पनि खादामाला लिएर लगाउनुको लागि दौडिँदै गरेको देखिएको थियो हामीले पनि कुनै कुनै भिडियोमा होइन।
हो
भनेपछि उहाँ पनि कुनै न कुनै सम्प्रदायभित्र त हुनुहुँदो रहेछ नि त।
हो
भने उहाँले गरेका गतिविधि, उहाँले मानेका महाराजहरूलाई चाहिँ सबैले महाराज मानिदिनु पर्ने होइन, ढोङ्गी नमानिदिनु पर्ने।
हो
अनि अरू नेपाली चाहिँ नि हाम्रो भनौँ न सनातनी पद्धति अनुसार एउटा प्रकृतिलाई पूजा गरिआएका धामी झाँक्रीहरूले चाहिँ ढोङ्गी भनिदिनु पर्ने त सबैले होइन। त्यो बुझाइ के हो भन्ने कुरा हो नि त, अर्थ के हो भन्ने कुरा हो नि त, त्यसको पनि ऊ आउला होइन।
हो
भनेपछि हामीले त जुन अहिले उहाँले जुन एउटा लालछना लगाउनु भएको छ, उहाँ त अहिले व्यक्तिगत रूपमा गइरहनु भएको छ।
हो
प्रकाश भुजेललाई भन्नुभयो उहाँले होइन, त्यो एउटा के पाथिभरा माता के पश्चिमकी त्यो उसकीलाई भन्नुभयो जसले बिखै खाइदिनु भयो लाइभमा बसेर होइन।
हो
अब पछिल्लो समयमा जहाँ जहाँ जो जसले ढोङ गरिरहेको छन्, ढोङ गरेर समाजमा ठग्नु पनि त भएन नि त। तेल प्याट प्याट पारेर होइन, महिलाको सरल लुगा उठाएर नाइटोमा प्याट प्याट पारेर थोरै तेल दलेर चाहिँ नि अब त्यो म दिन एकजनाको 1000 रुपियाँ 500 रुपियाँ फी नदिँदा काम गरेको छैन हेर्नु होइन।
झ्यापझ्याप बनाएर तेल घसेर ठिक हुन्छ?
त्यही त त्यो त ढोङ हो नि त, त्यस्तो कुराहरूलाई ढोङ भन्नेलाई अनि नराम्रो भन्ने त्यसलाई
वेदिकाले उठाएको यो विषय चाहिँ ठिक छ?
एकदम ठिक छ। यो त समाजमा भएका
ढोङ गर्ने माता पिताहरूलाई लखट्नै पर्ने हो।
गलतलाई किन जसले प्रकृतिको जुन एउटा उसको आसन बनाएर प्रकृतिलाई पूजा गरेर उसले चाहिँ समाजमा। तर एउटा अर्को कुरा के छ भने कानुनी रूपमा जुन एउटा ठगिए, जुन ठग भनिन्छ नि, ठगेको प्रमाणहरू हामी ठग्यौँ भनेर एउटा निवेदन गर्ने एउटा नियम पनि बनाउनु पर्यो कि, एउटा नियम बनाउनु पर्यो ठगिनेहरूले पनि होइन।
हो हो हो
किनभने वेदिका भनेको एउटा आवाज हुन्, वेदिका भनेको न्यायाधीश होइनन् के, कुरा बुझ्नु भएन।
हो
वेदिका भनेको एउटा समाजको एउटा दियो हुन्, आवाज हुन् होइन, त्यसलाई आवाज हुन्। यदि कोही ठगिनु भएको छ भने सम्बन्धित निकायमा गएर निवेदन गर्ने बानी गर्नु पर्यो यदि कोही ठगिनु भएको छ भने।
हो
भनेपछि अब तपाईँको हामी मान्छेहरूलाई ठग्ने काम गरिरहेछ भन्दा भन्दै वेदिकाले त्यसरी व्यक्तिगत रूपमा लालछना लाउँदा लाउँदै अहिले पछिल्लो समयमा उहाँ के भइसक्नु भएको छ, एक्लो भइसक्नु भएको छ। हेर्नु, उहाँ आफ्नै ज्यानको जोखिममा छ।
हो
हामी तपाईँ हामीलाई त रमाइलै भएको छ कुरा गरेर हिँड्नलाई होइन, धम्की मात्रै होइन नि, तपाईँको त्यो तारा बरालले चाहिँ त्यो के अरे साइबर ब्युरोमा चाहिँ साइबरमा चाहिँ नि 150-200 जना ती सच्चाइका चाहिँ ऊ अगुवाईहरूले गएर लगेर चाहिँ घेरा हालेर बसेका रहेछन्।
मार्ने धम्की पनि आयो भन्ने कुरा पनि छ।
झन्डै पिटुम्ला र कुटुम्ला जस्तो गरेर बसेका छन्, त्यसलाई जोगाइदिनु पर्यो ती नानीलाई भनेर बाहिर आएर भिडियो चाहिँ गरेको लाइभ गरेको छ। त्यो भएर त्यहाँ चाहिँ आक्रमण गर्न नसकेका भनिन्छ हेर्नु होइन। भनेपछि मान्छेले समूह आफ्नै एउटा समूहले पायो भने त अर्को समूहको आफ्नो चाहिँ अब रोजीरोटी नै जान्छ कतिको त हेर्नु यहाँ होइन।
हो
तपाईँ हामीलाई फरक नपर्ला, तर हामीले इस्यु उहाँको आवाजलाई हामीले बल दिने हो, राम्रो कुरालाई हामीले साथ दिने हो होइन। नराम्रो कुरालाई नराम्रै विश्लेषण गर्ने हो, राम्रो कुरालाई राम्रै कुराको हिसाबले विश्लेषण गर्ने हो। तर पनि हामी सहित साथ दिन त्यहाँ गइरहेको छैनौँ हेर्नु, गइरहेको छौँ त।
खास यो वेदिका
तपाईँ हामी मध्ये वेदिकालाई राम्रो देख्नेहरू को को गइरहनु भएको छ भिडियो सुन्नेले पनि भनिदिनु न त, ल हामी चाहिँ वेदिकाको पक्षमा गइरहेको छौँ भन्न त यहाँ सबैले म चाहिँ ढोङ्गी होइन भन्नको लागि सबैले वेदिकाहरूले भनेको चाहिँ नि कुरो सही हो भनेर सबै धामी झाँक्रीहरू लागेको देखिरहेको छु मैले पनि हेर्नु, हो कि नि भन्नु त।
हो हो हो
म चाहिँ ढोङ्गी होइन भन्नको लागि, यदि म ढोङ्गी होइन भने पनि म ढोङ्गी म पनि हुन सक्छु, म माथि पनि छानबिन हुनु पर्छ भने परोस् होइन।
हो
तर यदि म वेदिकाको पक्षमा जाँदिनँ बोल्दिनँ भनेदेखि मैले यसरी बोलेको चाहिँ के अर्थ, के अर्थ छ त?
छ।
छैन नि। यसको अर्थ स्पष्टीकरण मात्रै मैले के दिइरहेको छु भने म ढोङ्गी होइन भनेर मैले अरूले चाहिँ ढोङ्गी हुन सक्छ नै मात्र भनेर भने आउन सक्छ कि।
तर कतिले भन्छ के वेदिका चाहिँ परिचालित व्यक्ति हुन्, यो कसैबाट चाहिँ परिचालित छन्, राधिकालाई चाहिँ सिद्ध्याउनको लागि र हिन्दू धर्म संस्कारमाथि चाहिँ प्रहार गर्ने।
प्रहार त भइरहेछ, प्रहार त हो नै, प्रहार चाहिँ हो होइन। तर किनभने अब सदियौँदेखि चलिआएको हाम्रो प्रकृति पूजा सनातनी पद्धति होइन, मस्टोहरू छ, विभिन्न परम्पराहरू छ, लिम्बुवान किराँतहरूले मानिआएको आफ्नो आफ्नो कला संस्कृति छ होइन, अब थारूहरूले मानिआएको सबै आफ्नो आफ्नो छ नि त परम्परा संस्कृति छैन त।
छ, छ।
भने आफ्नो हरेक सम्प्रदायभित्र कुलको पूजाहरू हेर्नुहुन्छ, हेर्नु होइन, कुलभित्र छिरेर के तैँले गलत गरेका छस्, तैँले सही गरेका छस् भनेर भन्ने अधिकार छ कसैलाई? तपाईँको कुलभित्र म छिर्न पाउँछु, तपाईँको त्यो हान्दैन, तपाईँका त्यो पुजारी तपाईँको जुन कुल पूजाको दिन कहिले त्योहरू गर्छन् होला नि होइन, दियाली स्याली गर्दैनन्। त्यसमा चाहिँ अनि त्यो प्रकृति पूजा वर्षौँदेखि मानिआएको तरिकाले कसैले चाहिँ त्यहाँ गएर तैँले गलत गरिस् भनेर भन्नुहोस् त, त्यहाँ गएर चाहिँ बोका चिथार्नु छ त तपाईँलाई चिथार्न आउँछ त्यहाँ, हो कि भन्नु त?
के यो धार्मिक युद्धतिर चाहिँ हाम्रो समाज जाँदै हो?
त्यस्तै देखिरहेछ त पछिल्लो समयमा। हिजोको चाहिँ अब त हर्क साम्पाङलाई त्यहाँ चाहिँ अब रोकिनु, मन्दिरमा चाहिँ रोकिनु होइन, अब यो बिस्तारै बिस्तारै मान्छेलाई तयार गरिरहेछ कि जस्तो लाग्छ कुनै एउटा शक्तिले कि त्यस्तै जस्तो लाग्छ, यो प्र्याक्टिस गर्न खोजे जस्तो लाग्छ।
मन्दिरमै छिर्न दिएन, हो तयार गरिँदैछ होइन?
अब यसले चाहिँ अब कुनै न कुनै एउटा ऊ त देला होइन, निकास त निस्केला, तर पनि
हो। तर वेदिका चाहिँ यो व्यथिति विरुद्ध आवाज उठाएको ठिक छ, तर पनि उनी व्यक्तिगत जीवनभित्र नै छिरिन् के राधिका दासीमाथि जुन एउटा अघोषित श्रीमान छ अनि 11-12 तले घर छ, करोडौँ पैसा उठाउँछिन् भन्नेदेखि लिएर उनी मिन्सुरेसन अर्थात् मिन्सो हुँदाखेरि पनि प्याड चेन्ज गर्दै उनी कथा वाचन गरिरहन्छन् भन्ने कुरा आएको छ कि यो के हो?
हो यो चाहिँ गलत हो कि यो चाहिँ प्याड फालेर लगाएर पनि पाचन गरौँ
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। यो त अब यो कस्तो हुन्छ भने पाप गर्नेलाई थाहा हुन्छ कि पाप म गरिरहेको छु कि धर्म गरिरहेको छु भनेर कि। त्यो तपाईँ हामीले गर्ने एउटा विषय मात्रै हुनसक्छ। यो यदि सत्य हो भने राधिका दासीले कुन स्तरको मैले काम कर्म गरिरहेको छु र मैले मेरो चाहिँ मेरै कर्मको चाहिँ कारणले म अहिले यहाँ छु, मलाई चाहिँ यो कुराहरू लालचना लागिरहेको हुनसक्छ भनेर उहाँ आफैले भोगिरहनु भयो होला, अहिले सम्झिरहनु भयो होला होइन।
हो
तर अब यो यति भन्दै गर्दाखेरि अब त्यसरी व्यक्तिगत रूपमा आक्रमण गर्ने अधिकार चाहिँ एउटा बरु प्रमाण चाहियो भने प्रशासनलाई यो चाहिँ अब कुनै संस्थाहरू मार्फत चाहिँ प्रशासनमा जाने अधिकार त रह्यो नै होइन।
रह्यो।
तर राधिका दासीको विरुद्धमा अथवा कुनै पनि कसैको पनि विरुद्धमा होइन, अब किनभने राधिका दासीका विरुद्धमा बोल्दिनाले गर्दाखेरि हेर्नु न, अहिले राधिका दासीका विरुद्धमा बोल्ने धेरै ठुला ठुला गुरुहरूको आवाज, एउटा हतियार पूर्वतिर हतियार कुनै एउटा के गुरु हुनुहुन्थ्यो होइन, राजावादी गुरु, ढुङ्गा सुङ्गा नि हान्नु जानुहुन्थ्यो नि, श्रीनिवास, श्रीनिवासजीकै मैले तयार गरे हो भन्नुहुन्छ उहाँले होइन, के हो कुरा थाहा भएन।
हो श्रीनिवास। हो हो
तर उहाँहरूको केही न केही भित्री लेनदेन आन्तरिक कुराहरू अब इटरीको अब जुलुसम्म त उहाँहरूको साथसाथै देखेको हो हामीले सबैले होइन।
हो हो
इटरीमा पनि काण्डै मचिया हो एकचोटि होइन।
मच्या।
अब इटरीको काण्डबाट उहाँहरू हराउनु भएको थियो, अब एक्कासी उहाँहरू अहिले चाहिँ यस्तो अवस्थामा निस्किनु भयो, देखिनु भयो भने चाहिँ अहिले वेदिका केसी हुनसक्छ नि एउटा पात्रमा चाहिँ, अथवा पात्रभन्दा पनि कहीँ न कहीँबाट
हो यो तयार गरिँदैछ होइन युद्धको लागि यो?
कहीँ न कहीँ यो अगाडिदेखि नै, किनभने अब अगाडिका धेरै असफल भएका हुने त तपाईँको पहिला पनि तपाईँको एउटा तिन कुनेमा राजावादी आन्दोलनको चाहिँ एउटा जुन जेनजीको आन्दोलनको जुन 23-24 गते आन्दोलन भयो, त्यो प्र्याक्टिस त अगाडि नै भएको थियो नि त तिन कुनेमा होइन।
हो थियो। हो
भनेपछि त्यो आन्दोलन सफल हुन सकेको थिएन, तर 23-24 गतिको त भएको थियो भनेपछि त्यही प्रकारकै यहाँनिर प्र्याक्टिस हुँदैछ, यहाँ सनातनी हिन्दूहरूमाथि केही न केही प्रहार हुँदैछ भन्ने कुराको सँग।
भएको थियो, प्रहार हुँदैछ। त्यो महसुस तपाईँहरूले गरिरहनु भएको छ?
अब हामीले व्यक्तिगत रूपमा त अब नभएको कुरो गर्नु हुँदैन, छैन है, व्यक्तिगत रूपमा त्यसरी प्रहार हुने गरी त छैन।
तपाईँहरूलाई चाहिँ जुन वेदिकाले उठाएका ती विषयवस्तु उठाउँदै गर्दा तपाईँ पनि एउटा धर्मगुरु हुनुहुन्छ, के असर परेको छ कि छैन तपाईँहरूलाई?
मलाई त केही असर परेको छैन। किन परेको छैन भने नि, म एउटा चाहिँ कस्तो भने म खासै त्यसरी वेदिकाले भनेका जस्ता कामहरू म गर्दिनँ।
तर किन वेदिकाको आवाज सुन्ना बित्तिकै तर्सेका छन्, छटपटाइरहेका छन्?
होइन, एउटा कस्तो भने मलाई चाहिँ के लाग्छ भने छटपटाउनु पर्दैन। जसले एउटा आफ्नो पद्धति, अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो हामीले कुल पितृ होइन, कुल आएर पितृ आएर जसले चाहिँ नि एउटा आफ्नो चाहिँ नि एउटा सनातनी पद्धति अनुसार पूजा गर्ने क्रियालाई होइन, अब क्रियाले चाहिँ नि कसैले चाहिँ अब हाम्रै अगाडि आउनुहुन्छ कति त उहाँहरू बिरामी नै बनेर है, बिरामी नै भएर आइरहनु भएको हुन्छ।
हो
भनेपछि अब कसैले केही भन्ला, कसैले केही भन्यो भन्दैमा हामीले नगर्ने त्यस्तो खालको त कुरा त होइन। हेर्नु, फेरि हामीले पैसाको लागि पनि काम गरे आउँदैन। भनेपछि हामीले डराउन चाहिँ किन चाहिँ डराइदिने, वेदिकाको के खाइदिएछ र डराउनु फेरि होइन।
हो। अब यो राधिका र वेदिका बीच जुन यो युद्ध द्वन्द्व छ नि, युद्ध छ नि, यसमा चाहिँ जित हासिल कसले गर्छ? अब यता जुन राधिका दासीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि चलेको छ, साइबर पनि चलिसकेको छ। यता वेदिकाले भन्दैछन् मसँग प्रमाण छ, उनी एउटा कानुनको विद्यार्थी पनि हुन्।
अब राधिका दासी पनि एउटा महिला हुन् हेर्नु होइन, उहाँहरू दुवै महिलाको चाहिँ नि भिडन्त पर्यो अहिले होइन।
दुई महिलाको भिडन्त छ यतिखेर। हो,
अब मुख्यतया अब धेरै भोटा फटाइसकेकी
बलियो दशा कसको छ?
राधिका दासीको अगाडि होइन। अब बलियो दशा भन्दा नि अब अहिले पछिल्लो समयमा वाहवाही पाइरहेकी वेदिका केसी पनि अलिकति सामाजिक सञ्जालमा जति बलियो देखिएकी छन्, आन्तरिक रूपमा त्यति नै कमजोर पनि देखिएको छिन् होइन।
हो हो,
उनी भित्रभित्र हताश, कमजोर, केही न केही कहीँबाट केही भइहाल्छ कि भन्ने एउटा हुन्छ नि त, डर त मान्छेलाई भइहाल्छ नि है, मान्छे हो होइन सबै।
भइहाल्छ, मान्छे हो।
अब त्यो खालको ऊ त देखिएको छ उहाँमा पनि।
हो,
तर अब उहाँको आजै हो क्यारे के आज प्रेस मिट पनि हुँदैछ क्यारे, उहाँले जानकारी के गराउँदै हुनुहुन्छ क्यारे।
प्रेस मिट पनि हुँदैछ।
अब कतिपय कुराहरू आउला पनि केही न केही नयाँ कुराहरू होइन।
हो
तर पनि वेदिका केसीको उठान भनेको चाहिँ र एउटा यहाँ मलाई चित्त नबुझ्दो कुरा चाहिँ के जस्तो लाग्यो भने उहाँहरूको बिचको मुख्यतया भनेको हाम्रो नेपाल भनेको चाहिँ यस्तो सनातनी पद्धति, यस्तो विकट विकट ठाउँहरूमा यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण मन्दिरहरू रहेका छन् हेर्नु होइन।
हो,
जस्तो पश्चिममा चाहिँ पश्चिमतिर जानुपर्ने गोसाइकुण्ड, नारायणकुण्डदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ जहाँ चाहिँ योगीहरू, भिक्षुहरू त्यहाँ चाहिँ दर्शन गर्न जाँदाखेरि पनि एउटा बास बस्न, राति बास बस्न पनि ओडार पनि छैन र चाहिँ त्यहाँ रुखको फेदामा त्यो पानी खुल्ला आकाशमा बस्नुपर्ने बाध्यता छ हेर्नु।
छैन। हो
त्यस्ता ठाउँमा एउटा खर, एउटा चाहिँ जस्ता पुर्याएर जस्ता योगीहरू बस्ने बास बस्ने ठाउँ मात्रै बनाइदिउँ न भन्नेतिर चाहिँ आँखा नजाने।
हो
अनि एउटा चाहिँ एग्रिमेन्ट गर्दै अनि त्यहाँबाट के माया के माया के भन्ने एउटा खोलेको थियो ऊहरू होइन। इटरीमा पहिला हाम्रो यो उहाँहरूले के कथा वाचन गर्दाखेरि भन्दै हुन्थ्यो नि, उहाँहरूले जुन के बाचा पुरा गर्नको लागि महिलाहरूको अधिकारका लागि के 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 काम गर्ने भनेर गरेका पैसाहरू पनि हिसाब किताब बिना चाहिँ उहाँहरू चाहिँ निस्किनु जानुभयो हिसाब नबुझाइ भनेर उहाँहरूको असन्तुष्टि रहेछ होइन।
हो हो, जानुभयो। हो
अब त्यो कुराहरूमा र पछि अहिले पछिल्लोसम्म यसो कुराहरू बुझ्दाखेरि उहाँहरूको असन्तुष्टि यो उहाँ हाम्रो राधिका दासीप्रति के रहेछ भनेदेखि उहाँले जसलाई गुरु भन्नुहुन्छ, जसलाई मेरो परिवारकै भित्रको मान्छे भन्नुहुन्छ, जसलाई के जेठान भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ अब उहाँ हाम्रो कतिपयले चाहिँ अघोषित श्रीमान भनेर बुझ्दा रहेछन् होइन।
हो, बुझ्दा रहेछन्।
अब उहाँ चाहिँ इन्डियन हुनुहुँदो रहेछ। उहाँ इन्डियन भएको कारणले र उहाँ चाहिँ पैसा कमाउने भएको कारणले जति उहाँले चाहिँ आम्दानी गर्नुहुन्छ त्यो पैसा चाहिँ इन्डिया गयो, पैसा सबै इन्डिया लैजानु भयो उहाँले भन्ने कुरो रहेछ उहाँहरूको होइन। उहाँले कमाएको पैसा हो, उहाँले कसरी के गरी गर्नुभयो त्यो पनि उहाँको आफूले जान्ने कुरा हो होइन।
हो
तर पनि अब उहाँले एउटा कुरा चाहिँ कस्तो हुन्छ भने धर्ममा एउटा इन्डियामा गरिने धर्म र नेपालमा गरिने धर्ममा फरक मैले चाहिँ अब त्यति धेरै त घुमेको छैन म, इन्डिया त नेपाल त धेरै ठाउँ घुमेको छु होइन।
हो
मैले के बुझेको छु भने नेपालमा चाहिँ वास्तवमा जति पनि धर्मका नाममा जुन एउटा सङ्कलन गरिन्छ नि, धन सङ्कलन सङ्कलित हुन्छ नि, त्यो सङ्कलित धनलाई चाहिँ फेरि समाजमा परिचालन गर्न चाहिँ सक्दैनन् कि, यहाँ गरिँदैन रहेछ के।
हो हो। अब तपाईँ एउटा अङ्क ज्योतिष पनि हुनुहुन्छ, वेदिकालाई कुन रूपमा चिन्नुहुन्छ तपाईँले? वेदिका नाम कसरी बुझ्नुहुन्छ तपाईँले?
अब मैले कता अगाडि त हेरेको थिएँ क्यारे, हेर्न त अब वेदिका नामबाट हेर्नुपर्ने हुन्छ,
वेदिका कतिको शक्तिशाली, पावरफुल शक्ति हो, त्यो नामले कतिको शक्ति आर्जन गर्छ?
BEDIK होइन, वेदिका 6 भनेको कलाकार हुनुपर्ने मान्छे हो।
हो हो,
अब
वेदिका कलाकार हुनुपर्ने मान्छे।
शुक्रको प्रभाव हुन्छ होइन। अब वेदिका नामबाट चाहिँ अब मोडेल होइन, कलाकार हुनुपर्ने मान्छे हो। अब उहाँको सायद काहीँ न काहीँ
होइन, मोडल कलाकार पनि मेरो रुचि चाहना पनि हो भन्नुभएको छ।
हो है, त्यो उहाँको यहाँ 6 नम्बर आयो नि त।
हो,
6 नम्बर भनेको चाहिँ शुक्रको प्रभाव हो कि, शुक्रको प्रभाव भनेको चाहिँ इन्टेरियर डिजाइन होइन।
तर उनलाई पढाएका गुरु पनि मिडियामा आएका छन् के यतिखेर। उनले भन्दैछन् वेदिका भनेको निकै हट्टी स्वभावकी, आफ्नो निडरतापन त्यो देखाउँथिन्, तर यतिखेर चाहिँ उनी चाहिँ यतिखेर कानुनको विद्यार्थी हुन्। तपाईँले भन्नुभयो कलाकार बन्ने पर्ने हो।
होइन, यो यस्तो के 6 नम्बरको भनेको चाहिँ यो कस्तो भने इन्टेरियर डिजाइन होइन।
हो
अब पढ्न त मान्छेले अब एक थोक पढ्छ, उहाँको इन्ट्रेस्टमा पछि फर्किने हो हेर्नु होइन।
हो,
अब उनले गर्ने भनेको चाहिँ अब
उनले कलाकारितामा पनि इन्ट्रेस्ट छ भनेकी छिन्।
कलाकारिता होइन, अनि त्यो इन्टेरियर डिजाइन, कुनै चाहिँ नि अब यो वासना सम्बन्धी कुनै कामहरू होइन।
यहाँ वेदिका केसी चाहिँ कलाकार बनेर चाहिँ तहल्का मचाउनु पर्ने थियो, तर यहाँ धार्मिक अभियन्ता बनेर यहाँ माता पिताको भागाभाग गराइन होइन,
भागाभाग भन्दा पनि एउटा यसमा
सातो पुत्लो उडेको छ यहाँ माता पिताको त।
होइन, मलाई त त्यस्तो त लाग्दैन, तर पनि एउटा कस्तो भने जो गलत गरिरहेको थिएँ मैले गलत गरिरहेको छैन भनेर सोच्न चाहिँ सबैलाई बाध्य चाहिँ गराएको छ।
ल ठ्याक्कै भन्नुहोस् अब। हजुर, सोच्न चाहिँ बाध्य, अब ल है मैले गरेको काम के हो त, यो ढोङ्गी हो कि सही सत्य हो कि के हो भन्ने सोच्न बाध्य भएका छन्।
किन त्यो पनि एउटा सोच्न बाध्य गराएको छ।
अब के हो त, राधिकाको शक्ति कतिको छ त? राधिका नामभित्र के छ?
उहाँको 6 रहेछ होइन,
हजुर,
राधिकाको 7 रहेछ। 7 भनेको चाहिँ एउटा गुप्त हुन्छ क्या, उहाँले अगाडि जे जे गर्नुपर्ने हो त्यो पछाडिबाट गर्ने हो, लुकेर गर्ने हो, अगाडि आएर गर्ने होइन,
गुप्त हुन्छ, लुकेरै गर्ने हो।
पछाडिबाट गर्ने हो।
जुन राधिका दासी विदेशबाट अमेरिकाबाट आउँदाखेरि नि गुपचुप आएर एकैचोटि मिडियामा देखिनु भयो, फेरि त्यसपछि गुमनाम हुनुभयो।
हो, त्यो उहाँको त्यस्तै हो।
6 र 7 मा जित कसको हुन्छ त यो लडाइँ चल्दाखेरि? अब तपाईँको
यो बालेन र हर्क साम्पाङको जस्तै हो। बालेन भनेको 7 हुन् होइन, हर्क साम्पाङ भनेको 6 हुन्।
द्वन्द्व चलिरहन्छ।
नामबाटै द्वन्द्व भन्नाले अब गुण चाहिँ त्यस्तो हुन्छ कि 6 भनेको चाहिँ अब अगाडि बोल्ने हुन्छ बढी, 7 भनेको चाहिँ
त्यसो भए वेदिकाको प्रहार भइरहन्छ, राधिकाको मौनता
मौनता र भित्र उनको तयारी, आफूले प्रोटेक्सन गर्न सक्ने क्षमता हुन्छ होइन,
प्रोटेक्सन गर्ने क्षमता छ राधिकामाथि।
छ, त्यो हुन्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।